र अबको कर्म भनेको धर्म देशनाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा अगाडिको धर्म देशना कार्यक्रम अगाडि बढाइदिनु हुनुको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु, साधु, साधु।
र आजको यस कार्यक्रममा उहाँ उपासिका दिवंगत हिरामाया गलामीज्यूको यो सातौँ दिनको पुण्य स्मृतिमा मेरो तर्फबाट र धर्मदेशना भनौँ कि या ओवाद भनौँ, अघि परित्राण सूत्र पाठ गर्नुभन्दा अगाडि नै भइसकेको हुँदाखेरि हामीलाई समय पनि अति नै कम छ, थोरै भएको हुँदाखेरि र अन्तमा आज यहाँहरूले गर्नुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले अहिले भर्खरै हामी भिक्षु सङ्घद्वारा र सम्पूर्ण अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहार परिवारको तर्फबाट उच्चारण गरिदिएको, वाचन गरिदिएको बुद्ध वचन, बुद्धवाणी परित्राण सूत्र पाठको प्रभावले, अनुभावले आजभन्दा 6 दिन अगाडि दिवंगत भएर जानुभएको उहाँ उपासिका हिरामाया गलामी थापा मगरज्यूलाई यो पुण्य लाभ भएर जाओस् र यो पुण्यलाई प्राप्त गरी उहाँको जीवनयापन राम्रो स्थानमा, राम्रो ठाउँमा बास भएर जान सकोस् र साथसाथै यहाँहरूका दिवंगत भएर जानुभएका आमा हिरामाया गलामी थापा मगरज्यू लगायत बाबा कुलबहादुर गलामी थापा मगरज्यू लगायत जति पनि गलामी थापा मगर परिवारका पितृ भएर जानु भइसकेका जति पनि पितृहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यहाँहरूले आजसम्म गर्दै आउनुभएको दान, शील, भावना आदि पुण्य र अहिले भर्खरै हामी भिक्षु सङ्घद्वारा र अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहार परिवारको तर्फबाट उच्चारण गरिएको यो परित्राण सूत्र पाठको प्रभावले, अनुभावले उहाँहरूको जीवनयापन राम्रो ठाउँमा, राम्रो स्थानमा बास भएर जाओस् र सुखमय भइजाओस्, शान्तिमय भइजाओस् र मङ्गलमय भइजाओस् भनिकन अन्तमा आजको यो पुण्य कार्य गर्नुहुने हाम्रा गलामी थापा मगर परिवारका दाजुभाइहरू, दिदीबहिनीहरू, कुलकुटुम्ब, इष्टमित्र, चेलीबेटी जति पनि यहाँ आज यो पुण्य कार्यमा उपस्थित हुनुभएका जति पनि आजका यस पुण्य कार्य गर्नुहुने दानी दादाज्यूहरू र दानी दादाका घर परिवारजनहरूमा पनि यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले र अहिले भर्खरै हामी भिक्षु सङ्घ तथा अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहार परिवारबाट उच्चारण गरिदिएको परित्राण सूत्र पाठ, बुद्ध वचन बुद्धवाणीको अनुभावले यहाँहरू सम्पूर्णमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य तथा दीर्घायु होस् र जाति, जरा, व्याधि, मरण भनिने सांसारिक दुःख भयबाट मुक्ति मोक्ष हुने निर्वाण सुख सम्पत्तिलाई पनि प्राप्त गर्न सक्ने पुण्यको हेतु बनेर जाओस् र पारमिता पुण्य संस्कार, पुण्य पारमी परिपक्व भएर आउनुभएको हुनुहुन्छ भने यसै जुनी यसै जन्ममै निर्वाण सुख सम्पत्तिलाई साक्षात्कार गर्न सकोस् भनिकन कामना गरिदिँदै मेरो छोटो आफ्नो यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलम, सबैको मङ्गल होस्, कल्याण होस्।
साधु, साधु, साधु।
र मेरो आफ्नो दुई शब्द त सकियो, तर आजको यो पुण्य कार्यमा हाम्रो विशारद भन्तेजीलाई मैले खबर गरिसकेको थिएँ। भन्ते, तपाईँले केही कुराहरू गरिदिनु होला भोलिको कार्यक्रममा भनेर उहाँलाई हिजो नै खबर गरेको हुँदाखेरि अबको यो कार्यक्रममा हाम्रो विशारद भन्तेजीबाट पनि आफ्ना केही कुराहरू, केही भनाइहरू राख्नुहुनेछ र यो अगाडिको कार्यक्रमलाई अगाडि यो बाँकी रहेको अगाडिको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन पनि हाम्रो विश्वनाथ भन्तेज्यूलाई पनि विनम्र अनुरोध गर्दछु।
साधु, साधु, साधु।
पहिला हाम्रो यस विहार अन्तर्राष्ट्रिय प्रगति उदय विहारका विहार प्रमुख श्रद्धेय पूजनीय भन्तेज्यू आनन्द धम्मचर्या भन्तेज्यूलाई साधु सहितको वन्दना टक्राउँदै र उहाँले मलाई चाहिँ मौका दिनुभएकोमा साधुवाद दिन चाहन्छु। र त्योभन्दा पहिला नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने गाथाद्वारा उहाँ अरहन्त हुनुभएका, देव ब्रह्मा मनुष्यका शास्ता हुनुभएका भगवान बुद्धलाई तीनचोटि सादर वन्दना गर्दछु। र मलाई यो शासनमा यो शिक्षा दीक्षा दिनुहुने प्रथम गुरु भन्ते यसै बुद्ध विहारका संस्थापक भन्तेज्यू उहाँ हाम्रो माझ हुनुहुन्न। उहाँलाई जुनै भावमा भए पनि उहाँको सुगति निर्वाणको कामना गरिकन यसै स्थानदेखि वन्दना गर्दछु। र यसै प्रकार मलाई अन्य शिक्षा दीक्षा दिनुहुने संसारभर छरिएर रहनुभएका भिक्षु महासंघ गुरु भन्तेहरूलाई पनि उहाँको सुस्वास्थ्यको कामना गरी यही स्थानदेखि वन्दना गर्दछु। त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुभएका ज्येष्ठ आयुष्मान भन्तेज्यूहरूलाई पनि वन्दना गर्दछु। र मभन्दा साना आबुसु भन्ते लगायत मेरा सहयात्री वापा मापाज्यूहरू, साथै यो आजको चोखिने शुद्धिकरण कार्यमा गलामी परिवारका सम्पूर्ण उपासक उपासिकाज्यूहरू र उहाँका इष्टमित्र, ज्ञाति बन्धु, कुलकुटुम्ब, चेलीबेटीहरू, छरछिमेकहरू सम्पूर्णमा दिनानुदिनको मैत्री मङ्गलको पनि कामना गर्दछु। साधु, साधु, साधु। र मलाई धर्मदेशना त गर्न आउँदैन, तैपनि अब गुरुको आज्ञा अनुसार केही आफ्नो जानेका बुझेका कुराहरू बताउन सक्नेछु, कोसिस गर्नेछु। सबभन्दा पहिला त उहाँहरूले धर्मदेशना दिन पाउनु भएको भए अति राम्रो हुन्थ्यो। उहाँले यो बुद्ध शिक्षामा धेरै माथिसम्म पुगिसक्नुभएका, त्रिपिटकका विभिन्न पिटकहरूलाई अध्ययन गरेर म्यानमारमा 17-18 वर्षसम्म अध्ययन गरेर प्राप्त गर्नुभएको धम्मचर्या, त्यो शिक्षा मेरो लेखी त समुद्र, महासमुद्रको पानी बराबर हो। म भनेको त्यो महासमुद्र पानीमा दुबोको पत्ता डुबाएर जति दुबोको पत्तामा पानी निक्लन्छ, त्यसको बराबर मात्रै हो भने। तर पनि उहाँको आज्ञा अनुसार, उहाँको निर्देशन अनुसार म यसै समुदायको परेको हुनाले मैले धर्मका कुराहरूभन्दा धेरै समसामयिक कुराहरू, खास गरी हामीले यो बुद्ध संस्कार भनिन्छ, बुद्ध धर्म भनिन्छ, वापा मापा भनिन्छ, सबैको चाहिँ नि अन्योलै अन्योलमा परेको विषय। अति पनि भार्से भन्ने यस्तो ठाउँ हो, नेपालको सबभन्दा शिक्षित, त्यहाँको मानिसहरू पूर्व पूर्व समयदेखि नै एकदम जागृत भएका, शिक्षित भएका। नेपालमा मन्त्रीहरूसम्म भएका गिरिप्रसाद बुढाथोकी, श्रीप्रसाद बुढाथोकी लगायत सम्पूर्ण त्यो ठाउँमा चाहिँ बसिसक्नुभएका ठाउँको मान्छेहरू पनि अहिले बुद्ध धर्म भनेपछि अलिक पछाडि पर्नु भएको छ। त्यस कारणले गर्दा पनि मैले त्यो ठाउँको हिसाबले, आफ्नो समुदायको हिसाबले हामीले किन गर्न लागिएको हो यो भन्ने विषयमा पनि मैले जोड्ने कोसिस गर्नेछु। र सबभन्दा पहिला मेरो आग्रह, अहो बत मे सुणेयुं, आजनेयुं यथातत्थं, तं धम्मं आजनेत्वा न चरेयुं अविरोधनं। मैले, अहो बत मे, मैले हजुरसँग आग्रह बिन्ती बिसाउन खोजेँ। सुणेयुं आजनेयुं गरे, सुन्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस् गरे। अहो बत मे, जे भन्न लागेको छ त्यो चाहिँ नि यथातथ्य जस्तो छ त्यस्तैलाई सुन्ने कोसिस गरिदिए हुन्थ्यो, बुझ्ने कोसिस गरिदिए हुन्थ्यो। तं धम्मं आजनेत्वा, त्यो धम्मलाई सुनेर, बुझेर, जानेर, न चरेयुं अविरोधनं, शोक सन्तापमा नपरिदिए हुन्थ्यो, या मैले भन्न खोजेको चिजहरूलाई राम्रोसँग बुझेर, जानेर, जीवनमा उतारेर आफ्नो जीवनलाई सुखमय बनाइदिए राम्रो हुन्थ्यो भन्ने आशय नै हो। बुद्ध भगवानको समयकालमा उहाँको कान्छिया बजै बित्दाखेरि भगवानसँग आएर बिन्ती गरेको, 12 बजेको समयमा, "भो भगवान," गरे, "मलाई अति माया गर्ने बजै बित्नुभयो। मैले यदि सुनले, हिरा चाँदीले बजैको आयु किन्न सक्ने भए मैले हिरा चाँदी सुनले पनि किन्न सक्थेँ। यदि बजै वापस आउने भए मैले यो गाउँ, यो नगर दिएर पनि बजैलाई ल्याउन सक्ने थिएँ, तर बजै आउनु भएन, आउनु हुँदैन। त्यति मात्र होइन, मेरो आधा राज्य दिएर यदि मेरो बजैलाई ल्याउन सक्ने भए मैले आधा राज्य दिने थिएँ। यदि मेरो बजै आउने भए मैले पुरा राज्य नै दिने थिएँ, तर बजै आउनु भएन, आउनु हुँदैन।" भगवान बुद्धले भन्नुहुन्छ, "यस्तै हो महाराज," गरे, "यस्तै हो गरे, हाम्रो जीवन एउटा माटोको घडा जस्तै हो गरे। हामी जन्मेर मर्नु चाहिँ नि माटोको भाँडो जस्तै हो गरे, उपमा दिएको नि, माटोको घडाको उपमा दिएको। त्यो के भन्दाखेरि जो माटोले बनेको घडा चाहे काँचो होस्, चाहे बेसरी पाकेको होस्, त्यो एक दिन त्यो चाहिँ फुटेरै अन्त हुन्छ। त्यसको अन्त फुट्नु नै हो। त्यस्तै हामीहरू पनि जति जन्म लिएका छौँ, त्यो एक दिन मरण हुने नै हो। यसो गरेर उहाँले, भगवान बुद्धले राजा प्रसेनजितलाई सम्झाउनु भएको थियो। त्यस्तै मैले यहाँ जोड्न खोजेँ। आजसम्म हाम्रो ममतामयी आमा हिरामाया गलामी मगरले जति तपाईँले यहाँ सेवा गर्नुभयो, छोराहरू, छोरीहरू, बुहारीहरू, नाति नातिनाहरू, जतिसुकै सेवा गर्नुभयो, त्यो जीवनकालमा नै सेवा गर्नुभयो। उहाँको जीवन या जिउँदो हुँदा नै तपाईँले जति उहाँलाई सेवा गर्नुभयो, उहाँले गरेको पुण्य तपाईँले पाउनुभयो। अब कोही युकेवासी हुनुहुन्छ, कोही यहाँवासी हुनुहुन्छ, तपाईँले ल मेरो एक खेप दिन्छु, मेरो आमा आइदिए हुन्थ्यो भनेर ल्याउन सक्नुहुन्छ? सक्दैन। अब मात्र हाम्रो के हो त? एउटा सम्झना मात्रै हो गरे। किन सम्झाउनु पर्यो त अरे आमालाई?
आमालाई भन्छ नि, हामी उहाँका सन्तानले पाँचवटा चाहिँ नि कुराहरू गरिदिनुपर्छ भनेर। त्यो पाँचवटा कुराहरूमध्ये अहिले अन्तिम अट्ठं वा पेतानं कालगतानं दक्खिणा अनुकम्पा दस्सति भनेर बितेर जानुभएको आमालाई, हाम्रो जो बितेर जानुभएको आमालाई मात्र हामीले उहाँको गुणलाई स्मरण गरेर दक्षिणा दिएर मैले गरेको पुण्य, मैले गरेको दान पुण्य मेरो पितृ भएर जानुभएको आमालाई हुन सकोस् भनेर कामनाको सिवाय अरू केही पनि गर्न सकिँदैन अरे। त्यही भएर अधुव मे जीवितं धुव मे मरिणं अवस्स मरणं मरितब्बं मरणं परिसानं मे जीवितं। आफ्नो जीवन निश्चित छैन, आफ्नो मरण निश्चित छ। म एक दिन अवश्य मर्नुपर्छ, जीवनको अन्त्य नै मरण हो। निरयं पापकम्मता पुण्यकम्मा च सुगति तस्स करेय्य कल्याणं निस्सय्य च सम्परायिकं पुण्यानि परलोकस्मिं पतिट्ठा होन्ति पाणिनोति गरे। अनि सबै सत्त्व प्राणी मर्नेछन्, जीवनको अन्त नै मरण हो। पापीहरू नरकमा, पुण्यात्माहरू स्वर्गमा जानेछन्। त्यसैले सम्परायिक सम्पत्ति कमाउँदै पुण्य गर, परलोकमा जानेको लागि त प्रतिष्ठा भनेको पुण्य मात्रै हो भनेर यहाँ चाहिँ पाली भाषामा लेखेको। यसो गरेर हामीले आफ्नो आमालाई गुणानुस्मरण गर्ने भनेको हाम्रो आमा बा भनेको ब्रह्मा च माता पितरौ पुब्बे आचारियो च गोचरे पनि हो। आमा बा ब्रह्मा समान पनि हुनुहुन्थ्यो र पूर्व आचार्य भनेको हामीलाई औँली समाएर हिँड्न सिकाउने, ताते ताते नानी बाबा काका दुदु माम भनेर बोल्न सिकाउने पनि आमा बा नै हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँको गुणलाई थोरै भए पनि हामीले चाहिने दान पुण्य गरेर उहाँको गुणलाई सम्झने काम गरेको। र यही शिक्षाहरू हामीले चाहिने गाउँ गाउँ दिन खोजेको, ताकि अघि दिएको पञ्चशीललाई तपाईँहरूले पालन गर्न सक्ने हुनुहोस् भन्ने मूल उद्देश्य हो। अहिले जो आमाको नाममा गरिएको कार्यक्रम छ, त्यो कार्यक्रममा तपाईँले दान, शील, भावना, त्यो तिनटाको बारेमा तपाईँहरूलाई बताउन खोजेको। त्यो पुण्य कर्म गरेपछि बल्ल तपाईँको कुशल कर्मतिर मन लाग्छ। जब तक पुण्य कर्म गरिँदैन, आफ्नो मनलाई शुद्ध गर्ने कोसिस गरिँदैन, मन शुद्ध हुँदैन, तब तक कुशल कर्म गर्ने मन आउँदैन। हामी मगरहरूले यो प्लेटफर्म बनाएको मात्रै हो। यो कर्मकाण्ड गरेको भनेको प्लेटफर्म बनाएको, मञ्च बनाएको। त्यो मञ्चमा गएर हामीले एउटा कार्यक्रम मार्फत बुद्धको शिक्षालाई कसरी हामीले सिक्न सकिन्छ, हामीलाई बुद्धको शिक्षा मार्फत के फाइदा छ, आनिशंस फलहरू के छ, किन गर्नु पर्यो भन्ने मूल उद्देश्य हो। कर्मकाण्ड त तपाईँले 7 दिनमा गरे पनि आमा आउनुहुन्न, 13 दिनमा गरे पनि आउनुहुन्न। वर्षैभर मैले चाहिँ आमाको नाममा चाहिँ नि कर्मकाण्ड गर्छु भनेर बसे पनि अब बितेर गएको आमा वापस आउनुहुन्न। त्यसले गर्दाखेरि हामीले चाहिने विशेष गरी यो पछि मगर बुद्ध सेवा समाजले 57 सालदेखि यो कर्मकाण्ड चाहिँ हामी यस प्रकारले गरौँ है भनेर अग्रजहरूले देखाइदिएको बाटोको मूल उद्देश्य बुद्ध शिक्षाको अध्ययन अभ्यास गर्नु हो। यति बेला तपाईँहरूलाई हाम्रा गलामी परिवारका इष्टमित्रहरू तपाईँहरूलाई चाहिँ नि यहाँ ल्याएर दुई चार कुरा सुनाउने प्रयास गरेको भनेको जबरजस्ती राखेको, सुन्न मन लागेर बस्नुभएको होइन। किनकि म फल्ना ठाउँमा फल्नाको कार्यक्रममा सामेल भइन भने त मलाई के गर्ला नि, के भन्ला नि भनेर तपाईँले सुन्नुको लागि मजबुर हो। हामीले सुनाउने पनि त्यही हो फेरि, ताकि हाम्रो सन्तति, हाम्रा आउनेवाला जति पनि बच्चाहरू छन्, हाम्रो सन्तानहरूको जीवनयापन राम्रो होस् भन्ने मूल उद्देश्य नै हो। यही बुद्ध भगवानले यसै शिक्षालाई दिनको लागि विभिन्न प्रकारका उपमाहरू, कथाहरू सुनाउनुहुन्थ्यो। त्यो कथाहरू सुनाउने भनेको प्रेरणा दिने हो। अहिले मैले कोसल राज्यको प्रसेनजित राजाको कहानी गरेको भनेको पनि तपाईँलाई एउटा प्रेरणा दिनको लागि हो। त्यस्तो घटनाहरू थुप्रै हुन्छ, तपाईँले सुन्नुभएकै होला। म पनि गुम्बाको, हाम्रो गाउँमा पनि यस्तै कहानी भएको थियो। कहानी म थोरै तपाईँलाई प्रेरणाको लागि मैले बताउँछु। त्यो घर परिवार पहिला ठिकठाकै थियो, राम्रो घर परिवार थियो, घरमा सबै हुने खाने थियो। तर घरमुली के भइगयो, जाँड रक्सी सुरापान गरेर सम्पत्ति जति सबै भ्याइदियो। अनि सम्पत्ति त भ्याइदियो, त्यो सुरापानले आफूलाई पनि लग्यो। चार भाइ छोरा एक बहिनी छोरीलाई लिएर गइदियो त्यो सुरापानले। त्यो रक्सी धेरै भएर छिटै उमेरमा मरिदियो। अनि त्यो गाउँले मिलेर अब के गर्ने त भन्दाखेरि यो खाली ठाउँ छ, त्यहीँ बस भनेर त्यो चार भाइ र एउटा आमा बहिनीलाई एउटा कुटी बनाएर राखिदिए। अनि तीमध्ये जेठो र माइलोको बिहा भएको थिएन, जेठो बिहै नभएर मर्यो, साइलो चाहिँ नि इन्डिया आर्मीमा भर्ती भए, कान्छो चाहिँ नि फेरि कहीँ पनि गएन, काम लागेन। त्यहाँबाट उसले पनि बिहा गर्यो। बिहा गरेर 25-30 वर्षको उमेरमा उसलाई पनि किडनी फेल भएर दुई भाइ दुईटा सन्तान जन्माएपछि फेरि त्यो पनि मर्दियो। त्यसपछि चाहिँ गाउँलेले भन्यो, ल हामीले यसको क्रियाकर्म त गर्नै पर्छ, एक एक माना चामल उठाएर यसको क्रिया गरिदिउँ भनेर चाहिँ नि गाउँले मिलेर तिनीहरूले क्रियाक्रम गरे। र तिनीहरूले के विचार गरे भने हामीले अहिलेसम्म मद्यपान चलन गरेका थियौँ, जाँड रक्सीका प्रयोग गरेका थियौँ, त्यो यसपालि नगर्ने भनेर तिनीहरूले निर्णय गरे। त्यहाँबाट गाउँका अन्य अन्य ठाउँबाट आउने पनि, ए यो त गरिब छ, यो त समाजले यसलाई चाहिँ उद्धार गरेको, यसको कर्मकाण्ड समाजले चाहिँ गरिदिएको, यसकोमा जाँड रक्सी नखाए पनि केही हुन्न भन्ने लागेर तिनीहरू चुप्प लागेर गए, कर्मकाण्ड गरेर गए। त्यसपछि अलिक हुने खाने मान्छेको मृत्यु भयो, करिबन 80 वर्षको उमेरमा मृत्यु भयो। मृत्यु भएपछि सबै गाउँलेहरू आए, मलामी गए, गङ्गा नदीमा काली गण्डकीमा सेलाए। त्यसपछि गरेर आइसकेपछि त्यति बेलाको दुईजना जेन्जी उत्पन्न भयो। अहिले त्यसको नाम हो बालकिशोर राणा, अर्को उसको नाम हो सम्यक राणा भन्ने छ, तर उसको उपनाम हो सम्यक राणा। यो दुईटाले के गर्यो भने अबदेखि यो गाउँमा जाँड रक्सी चलाउनु हुन्न भनेर चाहिँ तिनीहरूले चाहिँ अड्डी लिए। अब यो मरण कार्यमा जाँड रक्सी हामीले नचलाउने भनेर। बुढाहरूले त किन मान्थे र, खाएको लागेको, खान मन लागेको, तर कसले साथ दियो? आमा, दिदी, बहिनीले साथ दिए। तिनीहरूले साथ दिएपछि सबै गाउँलेहरू आएर 12 बजेदेखि सुरु भयो खाना। त्यहाँबाट अहिले पनि अलिकता आउँछ कि भन्दै हेर्दै गर्दा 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 रक्सी भनेको दिँदै दिएनन्। त्यहाँबाट त्यहाँ आउने मान्छेहरूले भने, ओह्रालो लाग्ने बाटो थियो, गाउँमा चाहिँ पानीको दुःख, तलबाट पानी बोक्ने महिलाहरूलाई चाहिँ नि माथिबाट पानी बोक्दै बोक्दै जाँदाखेरि माथिबाट त्यो उम्केर आएकोमा चाहिँ नि मान्छेहरूले भने, ओ यो टोलमा अब हामी कहिले पनि मलामी नआउने भनेर तिनीहरूले सल्लाह गर्दै आए, पाँच छ जना। त्यहाँ महिलाहरूले सुनेर बसेका थिए। त्यहाँबाट महिलाहरू अब तिनीहरूको बाटो पनि सानो हुने, बाटो नदिँदासम्म छोड्न पनि हिँड्न पनि नमिल्ने। त्यहाँबाट महिलाहरूले बाटो छेकेर भने, ल दाजुभाइ, मामा, जे जे साइनो लाग्नुहुन्छ, यो गाउँमा मरेको मान्छे फाल्न तपाईँहरू नआइदिनुस्, हामी महिलाले फाल्छौँ। तपाईँहरू यो फाल्न चाहिँ नि नआइदिनु, नआउनु पर्दैन, हामी महिलाले फाल्छौँ भने त्यस्तो महिलाहरूले चाहिँ नि साथ दिए। त्यहाँबाट कति 7-8 वर्षसम्म त्यो टोलमा चाहिँ नि कोही पनि महिलाहरू चाहिँ जुटेर त्यो भर्खरको अहिले बालकिशोर राणा भने त धेरै चिन्नुहुन्छ, यही मणिग्रामको इलाकामै छ। त्यति बेलाको त्यो भर्खरका जवानहरूले गर्दाखेरि अन्य अन्य टोलमा, अन्य अन्य गाउँमा पनि के भइगयो त? प्रभाव पर्यो। प्रभाव परिसकेपछि तर के अर्थ थियो त? हामीले गरेको संस्कार छोड्न हुन्न, खाँदै आएको खानुपर्छ, त्यो विचार थियो। तर जो ठाउँमा जाँड रक्सी चल्ने थिएन, त्यो ठाउँमा शान्त भएर हो, कसैको झैँ झगडा छैन, कसैको केही छैन, होइन, आरामसित तिनीहरूले कार्य उम्काउने गर्थे। त्यसलाई देखेर अरूले पनि भने, होइन, हाम्रोमा पनि यस्तै गर्नुपर्छ भनेर 4 नम्बर वडाले एउटा उम्कने ठाउँमा गएर चाहिँ नि, ल, तिम्रो चाहिँ नि यसपालि जाँड रक्सी नचलाउने भनेर अर्डर दिए। तर त्यो घरको महिलाले के भनिन् थाहा छ? मलाई गरिब भनेर हेपेको, मलाई तिमीले जाँड रक्सी खुवाउन सक्दिन भनेर हेपेको, तिमीले कति खान्छौ? तिमीले भए दिएको भन्दा झन् धेरै मैले खुवाउँछु, मेरोबाट किन गर्नु पर्यो? मलाई बदनाम गर्नको लागि यो जाँड रक्सी छुटाएको यसैले हो भनेर भन्नको लागि मलाई चाहिँ तपाईँहरूले अहिले मेरोबाट गर्नु पर्यो, तपाईँलाई इच्छा अनुसार मैले कति खानुहुन्छ मैले दिन्छु भनेर त्यहाँ झगडा हुँदाखेरि म पनि त्यति बेला त्यहाँ सामेल थिएँ। तिनीहरूलाई भने, हेर्नुहोस्, कुनै पनि सामाजिक निर्णय गर्दाखेरि कसैलाई पनि त्यसो गरेर तिम्रोबाट भनेर तोक्न हुँदैन। तपाईँले अहिले निर्णय गर्न चाहनुहुन्छ भने यस्तो लेख्नुहोस्, अब आइन्दा जुनै पनि घरमा यस्तो पर्छ भने अब नगर्ने भनेर लेख्नुहोस् न। जसलाई पर्छ उसले नगर्ने, सबैले हस्तान्तर गर्नुहोस्। अबदेखि कुनै पनि यस्तो कार्यमा हामीले जाँड रक्सी प्रयोग नगर्ने भनेर लेखिदिनुहोस्, त्यसपछि प्रयोग हुँदैन। उनीहरू चाहिँ आफूलाई चाहिँ गरिब महसुस गरे, दिन नसक्ने महसुस गरे, उहाँको प्रतिकार गर्नु स्वाभाविक हो भनेर गरेपछि त्यो ठाउँमा अहिले गाउँमा यो मरेको बेलामा जाँड रक्सी चल्दैन। किन चल्दैन भने कसैको छोरा एक्लो मरेको हुन्छ, कसैको कमाउने भाडा मरेको हुन्छ, कसैको प्रिय मरेको हुन्छ, कसैको कस्तो हुन्छ। तर खाने मान्छेलाई त्यो सोचेको हुन्छ, त्यो फलानाको छोरो चाहिँ नि एक्लै थियो भन्ने, त्यसको चाहिँ नि घरमा चाहिँ नि कसले पाल्दिला भन्ने कसैको विचार हुन्छ? हुँदैन। उसलाई चाहिँ खान पाए भयो। उसले पछिबाट भन्छ कि के भन्छ, मलाई त तिमीहरूले केही पनि खान दिएनौ अरे। जहाँ पनि एक गिलास रक्सी खान नदिए पनि के दियौ? त्यस्तो भन्छ। हो, त्यही भएर भगवान बुद्धले पनि सुरामेरय नगर्नु भनेको। किन नगर्नु भनेको? त्यो खाइसकेपछि बेहोसीमा के के गरिन्छ गरिन्छ, चोरिन्छ, लडिन्छ, अर्कालाई व्यभिचार गरिन्छ, झुट बोलिन्छ, सबै चिज गरिन्छ। हो, त्यो कारणले गर्दा तपाईँले सुरामेरय चाहिँ नगर्नुहोस् भनेर भनेको, बेहोसीबाट छुटकारा दिनलाई, होसमा ल्याउनको लागि भनेको चिज हो। हामीले संस्कार हो, हाम्रो बाउबाजेदेखि खाइआएको भनेर त्यसलाई छोड्न नसक्ने। तपाईँहरूकोमा त छोड्नुभयो होला भन्ने पूर्ण आशा छ। यस्तोमा चाहिँ नि भरसक त्यस्ता नगरिदिनुहोस्। यो चाहिँ नि हाम्रै सन्ततिको लागि हामीले चाहिँ नि एउटा उदाहरण बन्ने हो भने यो चिजलाई बिल्कुल हटाउनुहोस्। म काउचाकोमा परेछु, भारसेलीकोमा है। त्यो चाहिँ नि ब्रान्डी, हुस्की, रोयल ट्याग, के के हो सबै चाहिँ नि नाम लेखाएर दिएकोमा परेछु। त्यो हाम्रो सन्तानको लागि के हो? एउटा गलफाँसो हो।
यस्तो चिज नगरिदिनु होला। भगवान बुद्ध यही सिकाउने हो बुद्ध भगवानले। हामी पनि सुखी हुने, हाम्रो परिवार, हाम्रो सन्तान, हाम्रो सन्तति पनि कसरी सुखी हुने, कसरी उसको जीवनयापन सहज हुन्छ, हमेसा जागृत भएर होसमा बाँच्ने बनाउने हाम्रो दायित्व हो। हामी त अब डाँडापारीको घाम हो। हाम्रो सन्तानले त्यसैलाई अवलम्बन गरेर हिँड्यो भने हुन्छ होला? हुन्न। हामीले नै कोसिस गर्नुपर्छ। तपाईँ यहाँ दुईटा गलामी दुई भाइ हुनुहुन्छ, कमल गलामी र विष्णु गलामी। मैले कहिले कहिले कुरा सुन्छु, मैले पनि कोसिस गरेको छु नि भनेर। कोसिस गर्नुपर्छ। सबैले सुन्छन् भन्ने छैन। जसले राम्रो लाग्छ सुन्छ, राम्रो लाग्दैन सुन्दैन। बुद्ध भगवानले दिएको सबैले सुनेको थिए? सबैले मानेको थिए? थिएनन्। अहिले पनि तपाईँहरूका मान्छन् भनेर नआत्तिनुहोस्, सुनाउँदै गर्नुहोस्। राम्रो कुरो सुनाउँदैमा केही पनि नोक्सान हुँदैन, फाइदै हुन्छ। र अब ठ्याक्कै 10:45 सम्म भ्याउने भन्ने अर्डर आएको। अनि भन्तेज्यूले पनि उहाँले मेरो ओवाद देशना मेरो समाप्त भयो भनेर भन्नुहुन्छ। मैले खिचडी बनाइदिएँ फेरि। त्यता चाहिँ संस्कार पनि घुसाएर एक दुई कुराहरू जानी नजानी बुद्ध वचनहरू पनि लगाएर मैले पनि खिचडी बनाएँ। मेरो मूल उद्देश्य के हो भने हामी मगरहरूले जाँड रक्सीमा नभोगेर आफ्नो जीवन बर्बाद नगरौँ भन्ने। यसले कसैलाई पनि ठिक गर्दैन, ठिक गरेको पनि छैन। कोही पनि फल्ना रक्सी खाएर इन्जिनियर भयो भनेर सुनेको छैन है। कोही पनि रक्सी खाने मान्छे डक्टर भएको छ अरे, त्यो डक्टर त रक्सी खाएर नि स्कुल नपढेर भन्ने भएको छैन। त्यसले गर्दा हाम्रो चाहिँ सन्तानलाई हामीले दिने भनेको राम्रो शिक्षा, बुद्ध शिक्षा, हामीले संस्कार मार्फत बुद्ध शिक्षा सिकाउन खोजेको हो, अरू केही पनि नबुझ्नुहोस्। हामीले कुनै पनि यो कार्य गरिन्छ बुद्ध संस्कार अनुसार सिकाउन खोजेको बुद्ध शिक्षा हो। यो संस्कारमा ल्याएर तपाईँलाई बुद्धका वाणीहरूलाई सुनाएर तपाईँलाई प्रेरणा दिने कोसिस गरेको, आज पनि त्यही कोसिस गरेको हो भनेर सम्झनुहोला। मबाट जान अनजानमा केही गल्ती शब्दहरू निक्लेछन् भने तपाईँहरूले माफ दिनुहोस् भन्दै म छोटो यहाँ खिचडी धर्म उपदेश अन्त गर्दछु। भवतु सर्व मङ्गल, सबैको कल्याण भएर जाओस्।
साधु, साधु।